यो फोटो यस्तो बनाएको छु मैले है, कस्तो के लाग्छ हजुरहरू सबैजनाले भन्नुहोला। यो पछाडिपट्टिको खरसाङको दृश्यहरू हेर्नुहोस्, डाँडाकाँडाहरू हेर्नुहोस् है, मिठो छ, प्यारो छ सम्झना। हेर्नुहोस्, तपाईँहरूलाई सबैजनाले एकपल्ट यो फोटोहरूलाई हेरेर मनमा जस्तो फिल हुन्छ त्यो मनको भावना चाहिँ कमेन्टमा लेख्नुहोला। नमस्ते मेरो प्यारो प्यारो साथीहरू अनि मेरो आफन्तहरू, आज हजुरहरूलाई म यो भिडियोमा तीनवटा फोटो अति नै सुन्दर तरिकाले सजाएर देखाउँदैछु। त्यति नै प्यारो इतिहास पनि छ यसको। अनि फोटो त मेरोमा धेरै छ है, मैले सङ्कलन गरिराखेको छु, तर हेर्ने समय छैन कसैकोमा, त्यसले गर्दाखेरि म कम्ती कम्ती गर्दै देखाउँछु हजुरहरूलाई। यो भिडियोमा तीनवटा मात्र देखाउँछु फोटो। सुरुमा यति सुन्दर फोटो देखाउँदैछु। अनि सबैलाई भन्न चाहन्छु, मेरो मेहनतलाई, मेरो परिश्रमलाई सम्झेर पनि हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला, सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के हो भने, जब पनि म छुट्टीमा आउँछु है, त्यति बेला म त्यो पुरानो ठाउँहरू घुम्ने गर्छु। त्यो ठाउँहरू यदि तपाईँहरूकोतिर त्यस्तो ऐतिहासिक कुनै ठाउँहरू छ भने मलाई मेसेज गर्नुहोला है, म त्यहाँ आएर एकपल्ट त्यो ठाउँलाई सुन्दर तरिकाले एउटा भिडियो बनाएर सबैलाई देखाउनेछु है। सबैजनाले कमेन्ट गरेर भनिदिनु होला। ल हुन्छ, अब जाउँ फोटोपट्टि है। यो हेर्नुहोस्, यहाँनिर तपाईँले बोर्ड पनि देख्न सक्नुहुन्छ, चिन्नुभयो होला। हेर्नुहोस् त, हाम्रो यो तल तिनधारेको वर्कसप हो यो। त्यस समयमा सायद केही भएको थियो होला है, या कुनै चिजको ओपनिङ भएको थियो या के भएको थियो। यति मजाको देखेको छ सुन्दर तरिकाले। मैले जुम नगरिकन देखाउँदैछु, किनभने युट्युबमा अपलोड गर्दाखेरि चाहिँ यसको साइजहरू मिल्दैन है। तपाईँहरूलाई फेसबुकमा त मैले यसरी अपलोड गर्दा, यसरी जुम गरेर देखाउँदा केही पनि फरक पर्दैन, तर युट्युबमा चाहिँ फेरि साइजहरू काटिन्छ है। अनि अति नै प्यारो तरिकाले उज्यालो बनाएर देखाएको छु। एक्चुअल ओरिजिनल फोटो चाहिँ यो हो। अनि यो फोटोहरू मैले हाम्रो दार्जिलिङ हिमालयन रेलवेको वेबसाइटबाट पाएको हो। उहाँहरूलाई पनि हामीले क्रेडिट दिनुपर्छ, धन्यवाद दिनुपर्छ है, जसले यति सुन्दर सुन्दर सम्झनाहरूलाई साँचेर राखिदिनु भएको थियो। उहाँको बदौलत हामीले यसरी हेर्न पाइरहेछौँ। सुन्दर फोटो पहिलो। अनि अर्को हेर्नुहोस्, अर्को पनि त्यति नै सुन्दर छ। यो हेर्नुहोस्, यो हो हाम्रो रियाङ गेलखोला भन्ने सुन्नुभएको होला हजुरहरूले धेरैले है। हाम्रो कालिम्पोङपट्टि पनि पहिला यसरी हाम्रो दार्जिलिङ हिमालयन रेलवे जसरी चल्छ त्यसरी त्यता पनि ट्रेन चल्ने गर्थेछ। तर पहाडमा पहिला पहिला धेरै अब त्यस्तो प्राकृतिक आपदाहरू आउँदा पहिरोहरू है, भल पहिरोहरूले गर्दाखेरि चाहिँ धेरै क्षति पुऱ्याइरहन्छ नि त। त्यसले गर्दा त्यो हाम्रो ठाउँमा पनि धेरै पट्रीहरू बगाएकोले गर्दाखेरि चाहिँ 1950को दशकसम्म चाहिँ थिएछ। त्यसको बादमा बिस्तारै हराउँदै गएको थिएछ। अब अहिले हामीले कल्पना गरौँ है, कालिम्पोङ साइड पनि दार्जिलिङमा जस्तो यसरी ट्रेन चल्ने भएदेखि त्यो डाँडाकाँडाहरू कति सुन्दर देख्थ्यो होला। टुरिस्टहरूले मजाले आफ्नो मोबाइलमा भनौँ है क्याप्चर गरेर लान्थ्यो होला हाम्रो पहाडलाई, सुन्दर सुन्दर ठाउँहरूलाई। तर अब त्यो अभाग्यवश त्यतापट्टि अहिले चल्दैन है। रियाङ गेलखोला तपाईँहरूले त्यहाँ पढ्नु पनि सक्नुहुन्छ। यो स्टेसनको एउटा सुन्दर फोटो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो थियो, हेर्नुहोस्, पुरानो थियो, माया लाग्दो थियो, यसमा राम्रो देख्दैन पनि हेर्नुहोस् त। त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ यस्तो सुन्दर सजाएर देखाउँदैछु है। कुन चाहिँ मनपर्छ तपाईँहरूलाई भन्नुहोला, या मैले यस्तो एडिट नगर्नुपर्ने हो कि ओरिजिनल मात्र देखाउनु पर्ने हो है, त्यो पनि तपाईँहरूले भन्नुभयो भने म यसरी एडिट गर्दिनँ। तर हेर्दा राम्रो लाग्छ भने चाहिँ फेरि तपाईँहरूले भन्नुहोला, म अरू फोटोहरू पनि एडिट गरेर देखाउने छु। यो अर्को अनि अन्तको यो तीनवटा फोटो मात्र देखाउँछु म है। हेर्नुहोस् त, हाम्रो खरसाङ बजारको अर्को सुन्दर प्यारो सम्झना। हेर्नुहोस्, ब्रिटिसहरूले मन पराएको नै हाम्रो घुम, खरसाङ है, लेबुङ, जलपहाड, यस्तो मेन मेन पोइन्टहरू धेरै मन पराएको थिएछ पहिला ब्रिटिसहरूले। त्यसले गर्दा फोटोहरू पनि हामीले प्रायः धेरै पाउने गर्छौँ। यो यति मजाको सम्झना हो साथीहरू है। अब यसमा कतिवटा फोटोहरूमा चाहिँ सालहरू हुँदैन, तपाईँहरूले पनि फोटोको प्रिन्टहरू हेरेर भन्नु सक्नुहुन्छ है कुन सालको होला। अनि मलाई फलो गर्नुहुने मेरा आदरणीय पूजनीय धेरै सरहरू, दाजुहरू, अङ्कलहरू हुनुहुन्छ, दार्जिलिङ हिमालयन रेलवेका कर्मचारीहरू हुनुहुन्छ है, कोही डक्टर हुनुहुन्छ, पुरानो पुरानो ठाउँहरू पहिल्यै देखिसक्नु भएको, उहाँहरूले चाहिँ मलाई कमेन्ट गरिदिनु भयो भने म एकदमै धन्य हुन्छु है। हेर्नुहोस् कति प्यारो देखेको छ। यो फोटो यस्तो बनाएको छु मैले है, कस्तो के लाग्छ हजुरहरू सबैजनाले भन्नुहोला। यो पछाडिपट्टिको खरसाङको दृश्यहरू हेर्नुहोस्, डाँडाकाँडाहरू हेर्नुहोस् है, मिठो छ, प्यारो छ सम्झना। हेर्नुहोस्, तपाईँहरूलाई सबैजनाले एकपल्ट यो फोटोहरूलाई हेरेर मनमा जस्तो फिल हुन्छ त्यो मनको भावना चाहिँ कमेन्टमा लेख्नुहोला, ताकि तपाईँको कमेन्टमा अरूले पनि केही ज्ञानहरू पाओस् है। एउटा भनाइ छ नि, अब हामीले जुन चिजलाई जुन नजरले हेर्छौँ त्यही मनमा सोच्छौँ अरे। त्यसले गर्दाखेरि यो फोटोलाई हेर्नुहोस्, तपाईँको मनमा कस्तो भावना उत्पन्न हुन्छ होइन, त्यो भावना चाहिँ हामीसँग सेयर गर्नुहोस् है। फोटो त धेरै छ अब, तर हेर्नु मान्दैन है। कतिजनाले अब एकछिन हेर्छ, स्किप गरिदिन्छ। अब यति सुन्दर सुन्दर फोटोहरू छ, हेर्नुहोस् त, यहाँ मैले कति सुन्दर सुन्दर फोटोहरू बनाएको छु हेर्नुहोस्। यो म तपाईँहरूलाई बादमा देखाउँछु। यदि तपाईँहरूले यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु भयो भने अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने है। ल साथीहरू, कस्तो के लाग्छ मैले भनिहालेँ है, सबैजनाले कमेन्ट गरेर भन्नु होला है। ल हुन्छ मेरो प्यारो प्यारो साथीहरू, सबैलाई धेरै धेरै धन्यवाद।